सबैलाई नमस्कार। म चाहिँ अहिले बोर्डर पार भएर यतातिर आउने क्रममा यहाँ मैले बुद्धका बारेमा दुई चारवटा फ्रेमिङहरू भेटाएँ एउटा टी स्टलमा। हजुरहरूलाई म यो जानकारी गराउँछु। बुद्ध चाहिँ जन्मिनु भएको लुम्बिनीमा, त्यस पछाडि उहाँले राजकीय लाइफ कपिलवस्तुमा बिताउनु भयो। ओके, त्यस पछाडि Siddhartha enlightenment and becoming Buddha, उहाँ चाहिँ ज्ञानको प्रकाश, उहाँले चाहिँ ज्ञान बुद्धत्व चाहिँ बोधगयामा प्राप्त गर्नुभयो। यहाँ त्यही भनिएको छ, यो फ्रेमले त्यही भन्दछ। उहाँले चाहिँ पहिलो प्रवचन चाहिँ सारनाथमा दिनुभएको थियो। यहाँनिर त्यो भनिन्छ धम्म चक्र प्रवर्तन। अनि यहाँनिर राजगिरमा उहाँले मेडिटेटिङ एट भल्चर्स पिक भनेर भल्चर भन्ने ठाउँमा उहाँले मेडिटेसन ध्यान प्राप्त गर्नुभएको त्यहाँ। अनि वैशालीमा उहाँले के गर्नुभयो भन्दाखेरि announced his approaching Mahaparinirvana and spend his last rains retreat. उहाँले चाहिँ आफ्नो जीवनको महापरिनिर्वाण चाहिँ वैशालीमा गर्नुभएको थियो। अनि यहाँनिर श्रावस्ती भन्ने ठाउँमा बुद्धले पर्फर्मिङ मिराकल गर्नुभएको थियो। यो उहाँले चाहिँ आफ्ना शिष्यहरूलाई उपदेश दिनुभएको थियो। अनि कुशीनगरमा चाहिँ बुद्धले महान परिनिर्वाण भन्नाले यो संसारलाई छोडेर जानुभएको थियो। यो फ्रेमहरूले यस्तो भनेको छ, हामी पनि बुद्ध जस्तै बन्न सकौँ, हामी पनि बुद्ध हौँ, बुद्ध पनि मान्छे, हामी पनि मान्छे, त्यस कारणले हामी बुद्ध बन्न सकौँ भन्दै म अहिलेलाई मेरो छोटो जानकारी यहीँ अन्त्य गर्दछु। हवस् त, फेरि नयाँ भिडियोमा भेट हुने बाचासहित मलाई बिदा दिनुहोला। Okay, take care, bye bye.